बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, मुस्कुराइराखेको चेहरा परमात्मालाई, भगवानलाई, ईश्वरलाई मनपर्छ। एकचोटि सबैजनाले मुस्कुराउँदै खुसी भएर गर्नुपर्छ। नमस्कार।
मानवसेवा आश्रम चितवन शाखाको भवन निर्माण कार्यको शुभारम्भ भएको छ। 3 नम्बर प्रदेश सरकारका सामाजिक विकास मन्त्री युवराज दुलालले मानवसेवा आश्रम चितवन शाखाको भवन निर्माणको गृहारम्भ गर्नुभएको हो। गृहारम्भ कार्यक्रममा मन्त्री दुलालले मानवसेवा आश्रमको भवन निर्माणका लागि प्रदेश सरकारको सहयोग रहने बताउनु भएको छ।
प्रदेश सरकारको तर्फबाट भौतिकतर्फ अथवा चाहिँ संस्थाहरू स्थापना गर्नको लागि, भवनहरू स्थापना गर्नको लागि प्रदेश सरकारको तर्फबाट सहयोग गर्ने र अरू चालु खर्चको लागि चाहिँ हामीले सहयोगी मनहरूबाट फेरि चाहिँ उठाउँदै जाने र एउटा यो अभियानलाई चाहिँ पूर्णतामा लाने उद्देश्यका साथ हामी गाइडेड भएर अगाडि बढिराखेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सँगै हामीले यही वर्ष नै मानव सेवा आश्रमको निर्माणाधीन हेटौँडामा रहेको मानवीय चाहिँ केन्द्र जुन निर्माण भइराखेको छ, निर्माण सम्पन्नको चरणमा अगाडि बढिराखेको छ, त्यसको चाहिँ पूर्णताको लागि पनि प्रदेश सरकारले सहयोग गरेको छ र यहाँ निर्माण हुन लागेको र अन्य ठाउँमा निर्माण हुने पनि यस्ता खालका मानवीय सेवामा, सामाजिक सेवामा चाहिँ स्थापना हुने चाहिँ यस्तो कार्यक्रमहरूको लागि प्रदेश सरकारको तर्फबाट नियमित रूपमा सहयोग रहनेछ। म यो भवन निर्माणको लागि पनि अब आगामी आर्थिक वर्षको बजेटबाट चाहिँ प्रदेश सरकारले बजेट व्यवस्था गर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र प्रदेश सरकारको नेतृत्व गरिरहनुभएका माननीय मुख्यमन्त्रीज्यू पनि यो अभियानको एउटा अभियन्ता र एउटा अभिभावकको रूपमा रहनुभएको हुनाले प्रदेश सरकार चाहिँ यो अभियानमा सकारात्मक रहेको, पूर्ण सकारात्मक र प्रदेश सरकारको आफ्नै कार्यक्रम रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
स्वर्गीय भगवान दास श्रेष्ठ, प्रेमकुमार श्रेष्ठ एवं श्रेष्ठ परिवारले करिब 20 करोड बराबरको जग्गा भरतपुर 3 चितवनमा उपलब्ध गराए पश्चात मानवसेवा आश्रम चितवन शाखाको गृहारम्भ सम्भव भएको हो। जग्गाबारे परिवारको तर्फबाट आफ्नो भावना राख्नुहुँदै स्वर्गीय भगवान दास श्रेष्ठ एवं प्रेमकुमार श्रेष्ठका ज्वाइँ मानवसेवा आश्रमका अभिभावक प्रभात कुमार जोशी।
सरकारी तौरबाट केही गर्न नसके पनि म निजी तौरबाट आफ्नो अभ्यासले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्छु भन्ने उद्देश्यले उहाँले आफ्नो दाइ प्रेम कुमार श्रेष्ठसँग मिलेर 6 कट्ठा र 2 कट्ठा गरी यो 8 कट्ठा जग्गा दान दिनुभएको हो। तर दुर्भाग्यवश उहाँको निधन भएपछि यो जुन रूपमा तयार हुने उहाँले सपना देख्नुभएको त्यो नसकिकन अहिले देख्नु भएको छ, भग्न अवस्थामा छ। र यो भग्न अवस्थामा भएको ठाउँलाई यो जिल्लामा कसरी सामाजिक रूपान्तरण गर्न सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले दाताहरूसँग सल्लाह गऱ्यौँ, उहाँहरूको चित्त बुझायौँ अनि मानव सेवा आश्रमको कार्यक्रमहरूमा सहभागी बनायौँ। यी सबै कुरो देखेपछि मानव सेवा आश्रमको अभियन्ताहरूको विनयशीलता, उहाँहरूको विनम्रता, उहाँहरूले सेवा प्रदान गरेका सेवीहरूको मनोभावना सबै बुझेर यो परम पवित्र काम हो, यो काममा हामीले सहभागिता जनाउनु अविच्छिन्न रूपले पर्छ भन्ने महसुस गरेर उहाँहरूले हामीलाई यो मानव सेवा आश्रमलाई भगवान दास श्रेष्ठ स्मृति भवनको रूपमा यो यहाँ मानव सेवा आश्रम सञ्चालन गर्न, निर्माण गर्नको लागि अनुमति दिनुभएको हो। र 2-3 महिना अगाडि यसको यहाँ दुई पक्षको बिचमा यहाँ मुभी भइसकेको छ।
धेरै स्थानबाट पहिलेदेखि नै कुरा आएको हो, तर मानवसेवा आश्रमले हाम्रो मन जित्यो। बाल अस्पताल स्थापना गरेर सेवा गर्ने भाइ भगवान दासको सपना अब भने पुरा हुने भएको छ, जग्गादाता प्रेम कुमार श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ बाल अस्पताल नै त अब सम्भव भएन, तर त्योभन्दा पनि सहयोगापेक्षी मानवहरूको सेवा गर्ने पवित्र मन्दिर बन्न लागेकोले हामी खुसी छौँ। कार्यक्रममा बोल्दै स्वर्गीय भगवान दास श्रेष्ठकी दिदी मैयादेवी श्रेष्ठले कसैले पनि मरेर जाँदा केही लिएर नजाने बताउँदै स्वर्गीय भाइको सेवाभावले सार्थकता पाउन लागेको भन्दै खुसी व्यक्त गर्नुभयो। मानवसेवा आश्रमका केन्द्रीय संस्थापक अध्यक्ष रामजी अधिकारीले सञ्चालन गर्नुभएको कार्यक्रमको सभाध्यक्षता मानवसेवा आश्रमका प्रमुख संरक्षक डाक्टर गोविन्द टन्डनले गर्नुभएको थियो। यस भवनलाई पूर्णता दिन करिब 4 करोड रुपियाँ आवश्यक पर्नेछ। भवन निर्माण पश्चात करिब 200 जनालाई सेवा दिन सकिनेछ। कार्यक्रममा प्रदेशसभा सदस्य माननीय विजय सुवेदी, जिल्ला समन्वय समितिका सभापति कृष्ण कुमार डल्लाकोटी, स्वर्गीय भगवान दास श्रेष्ठकी धर्मपत्नी कल्याणी श्रेष्ठ, भरतपुर उपमहानगरपालिकाका उपप्रमुख पार्वती शाह ठकुरी, प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत, प्रमुख प्रशासकीय अधिकृत नेत्र सुवेदी, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सहन प्रधान, भरतपुर अस्पतालका मेसु डाक्टर कृष्ण पौडेल, नारायणगढ फलफुल तथा थोक तरकारी व्यवसायी सङ्घका अध्यक्ष श्रीकृष्ण ढाल, समाजसेवी प्रभात कुमार जोशी, महेन्द्रलाल प्रधान, स्थानीय वडा अध्यक्ष चन्द्रमित्र पण्डित लगायतका करिब 70 जनाको उपस्थिति रहेको थियो।